लागे सँगसँगै अमेरिकामा खसी फार्म, त्यही पनि नेपालीको एकदमै भिडभाड बढेको छ। आज म यहाँ अमेरिकामा दसैँ चाहिँ खसी लिनलाई म आफै पनि आएको छु र नेपालीको खसी फार्ममा आएको छु। आज म तपाईँहरूलाई अमेरिकाको नेपालीको खसी फार्म देखाउँछु। र फार्म भनेको चाहिँ पुरै गाउँतिर हेर्नु त, किनभने यहाँ घरहरू सिटीभन्दा अलिकति परै हुन्छ क्या, किनभने सिटीमा फार्महरू यस्तो राख्न पाउँदैन। त्यो भएर तपाईँले देख्न सक्नुहुन्छ यहाँ फार्मभन्दा यी ठ्याक्क घर, यो पनि दायरकै घर हो, यहाँ बस्ने होइन, पुरै खाली जग्गा छ क्या। यस्तो पुरै हुन्छ नि गाउँमा हुन्छ क्या फार्महरू जति पनि फार्म, किनभने सिटीले फोहोर हुन्छ भनेर सिटी नजिकै त्यसरी फार्महरू गर्न दिँदैन। त्यो भएर सिटीभन्दा अलिकति पर जानुपर्ने हुन्छ। खसी तपाईँले एकदमै कति धेरै छन्, किनभने अब दसैँको माहौल छ नि त, त्यो भएर खसी सबैजना नेपालीहरू चाडबाडमा खसी लिन आउने। प्लस यो त कत्रो ठुलो खसी रहेछ, हेर्नु न, यो त एक सय कति 20 केजीको खसी अरे। आम्मा हेर्नु न ल कत्रो छ यो त। ल यतापट्टि खसी भयो होइन, यता लिन आउनेहरू पनि हुन्छ, कुखुराहरू पनि छ, सबै कुरा त्यतापट्टि। ल हाम्रो ब्रो पनि खसी लिन आउनु भएको छ।
पैसा छ यहाँ खोल्टीभरि।
दसैँ लागे सँगसँगै खसी किन्नेको एकदम माहौल बढेको छ।
अब मैले यहाँ $5 लाने भनेर त 100 पाउन्ड लान खोजेको के।
अब हामी यहाँ खसी छान्नको लागि जाँदैछौँ। दसैँको खसी लिन आउनुभयो सर?
हो हजुर हजुर हजुर। अब दसैँ आयो अनि अरू अब कोदोमा एउटा खसी लगिन्छ।
ओके ल हजुर, खसी ल्याउनै पर्यो। ठिक छ ल। ल अब खसी कत्रो ठुलो रहेछ। चौधरी सर यो कति पाउन्डको हो? त्यो कति केजीको त्यो ठुलो चाहिँ? 225 पाउन्डको है। ल त्यो हेर्नु न त्यो खसी त, ए पुरै खसीहरू। ल हेर्नुहोस् यहाँ दसैँ लागे सँगसँगै यस्तो भिडभाड है अमेरिकामा खसी ल्याउने नेपालीहरूको पुरै फार्ममा, त्यही पनि नेपालीको खसी फार्म पुरै भिडभाड छ अहिले। र खसीको दाम भनेको चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि सुरुमा भनेको खसी हुन्डा मुन्डा होइन, जिउँदै यो भनेर छान्नु पर्यो होइन, त्यसबाट त्यसलाई जोखिन्छ क्या। अनि पर पाउन्डको भनेको 5.5 भनेपछि 1 केजीमा कन्भर्ट गर्नुपर्दा भनेको लगभग $12 जति 1 केजीको त्यति हुन जान्छ। यहाँ ठ्याक्क भनेको कुखुराहरू, यहाँ ठ्याक्क भनेको, यहाँ ठ्याक्क भनेको, यहाँ ठ्याक्क भनेको, यहाँ ठ्याक्क भनेको कुखुराहरू पनि ठ्याक्क आइरहेको रहेछ। कुखुरा यहाँ हाल्दै हुनुहुन्छ। अहिले ठ्याक्क अर्डर गर्नुभएको रहेछ, अनि ठ्याक्क आइपुग्छ कुखुराहरू। म यहाँ बस्दा बस्दै कुखुरा ल यहाँ भाले, ल भाले पनि ठ्याक्क आइसकेको छ। चौधरी सर भाले कसरी हो यो? चौधरी सर $20। ल वेट कति, 2 केजी जस्तो छ?
9 पाउन्ड जति।
ए ओके, आइरहेको $20। र मेरो खसी भनेको चाहिँ यो हो, यो बाँधेर राखेको छ हेर्नु त यहाँनिर, किनभने यस्तो बवाल कुद्दो रहेछ है फेरि खसी होइन त, बल्ल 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 पक्रेर त्यहाँनिर बाँधेर राखेको छ। अब चाहिँ मेरो अलमोस्ट पालो आइहाल्यो, त्यहाँनिर 8 नम्बरको पालो आइसकेको छ, अब मेरो 9 नम्बरको पालो हो ठ्याक्कै। यस पछाडि अब लगभग त्यो एउटा बनाउँदा झन्डै 5 मिनट जतिमा त्यो सकिन्छ अरे, त्यो सकिने बित्तिकै मेरो पालो। यो भिडियो मन पर्यो होला, भिडियो मन पर्यो भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला र एक सेयर गर्नु होला। साथै मेरो युट्युब च्यानल पनि छ सुजन ढकाल भ्लग भनेर, म अहिले युट्युबमा पनि एकदम डेली भ्लगहरू हाल्न थालेको छु, युट्युबमा पनि जानु होला, सब्सक्राइब गर्नु होला है त। Thank you so much, bye bye.